राजधानीको माग गर्दै महिनौ आन्दोलित बनेका डोटीका स्थानीय अस्थायी राजधानी धनगढी तोकेसँगै तराईमा बसाई सर्न थालेका छन्। तराई क्षेत्रमा बसाई सराई गर्नेको संख्या वृद्धि हुँदा पहाडी क्षेत्रको बस्ती नै खाली हुन थालेको छ।
बसाइसराई दिनमा यही अब यसै बजारका पनि दिनमा 10 जना मान्छेहरू धनगढी जग्गा किन्नको लागि अब यहाँको पहाडको चापहरू जम्मै घटेर जम्मै जनसङ्ख्या तराई लानु बजार व्यवसाय घटेको यहाँ मान्छेहरू छैन। अब कसैले पनि पहिला यहाँ जग्गा किन्नुको लागि मान्छेहरू आतुर थियो भने अहिले अस्थायी राजधानी तोकिसकेपछि अब यहाँ खाली हुन सक्दैन भन्ने मान्छेमा त्यस्तो पनि आभास छ। र यहाँको गाउँको मान्छेहरू पनि पैसा जम्मा गरेर तराईतिर जग्गा किन्नेको चाप बढेको छ।
विभिन्न क्षेत्रबाट व्यापार व्यवसाय सञ्चालन गर्ने उद्देश्यका साथ घुमन्ते व्यापार गर्न डोटी पुगेका व्यापारी पनि निराश बनेका छन्। केही समय पहिले राम्रै आम्दानी गर्ने घुमन्ते व्यापारीको व्यापार आजभोलि घट्दो अवस्थामा छ।
हामी व्यापार गर्न आएको भन्दाखेरि अब स्थानीय निर्वाचन हुनुभन्दा धेरै अगाडिको कुरा हो सर। अब जुराइलमा पनि एक डेढ वर्ष जति बसियो, त्यसपछि उता डोटी उता बुडरमा बसियो 6 महिना जति। स्थानीय चुनावभन्दा अगाडि ठिकठाकै जे होस् व्यापार हाम्रो जे होस् जुगारा चाहिँ दिनमा केही नभए पनि 1000-1200 रुपियाँ हुन्थ्यो। हामी जे होस् खुसीका साथ हामी त्यसरी नै रमाउँथ्यौँ सर। तर त्यसपछि अहिले जब स्थानीय चुनाव र फेरि सङ्घीय चुनावभन्दा पछि जहाँ अब पालिका गाउँपालिकाहरू नगरपालिकाहरू जहाँ विभाजन भए, जहाँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भने त्यति बेलादेखि नै हल्का जे होस् बाँच्न गाह्रो भयो जस्तो परिस्थिति भएको छ सर। त्यति व्यापार पनि नचलेको अवस्था चाहिँ देखियो।
केही नभए पनि अलिकति 4-5 हजार रुपियाँ ढाडी बसिहाल्थ्यो होइन। अहिले तपाईँ केही छैन, 5 रुपियाँ पनि भएको छैन अहिलेसम्म। जो बारी बिहान बारी लिएका छौँ उही बारी अहिले कोठामा आइरहेको छ, भात खानु पनि गाह्रो भइरहेछ। अरू उपाय केही छैन। अब सिलगढी पनि त्यस्तै छ स्थिति, बेकार छ अब।
यस्तै अवस्था चले पहाडी क्षेत्रका बस्तीहरू खाली हुने र तराई क्षेत्रको खेतीयोग्य जमिनहरू विनाश हुने निश्चित जस्तै छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।